फेरि यो दौराको सुरुवाल लिएर आएको छु। यो चाहिँ 17.5 इन्चीको इन्डियन अर्ज छ। अर्को 20-21 इन्ची जस्तो अलिकति सजिलो नभएको कारणले धेरैचोटि यो काट्न आउँदैन। यसकारण यो मैले यस प्रकार चाहिँ काट्दैछु, तपाईँहरू ध्यानसँग हेर्नुहोस्। यसलाई तलबाट सिधा गर्दैछु म। अब मैले यसको नेफा चाहिँ 3 इन्ची राख्नेछु र 3 इन्ची नेफाको लागि हामीले 2.5 इन्ची जति चाहिँ हामीले माथि छोड्नुपर्ने हुन्छ। 2.5 इन्ची माथि छोडेर 2.5 इन्ची छोडेर त्यसपछि मैले पुरा लम्बाइ लिन्छु। अलिकति क्यामेरा समात्ने मान्छे मसँग नभएको कारण यहाँ लम्बाइ आएको छैन। मैले तल लम्बाइ राखेँ। अब जस्ताको तस्तै मैले चाहिँ लुजिङ राख्छु। लुजिङ घेरा चाहिँ हाम्रो 28 छ। 28को दुई भाग 14 हुन्छ। 14मा मैले चिन्ह लगाएँ। अनि त्यसपछि घुँडा लम्बाइ छ 22 छ। 22मा 22.5 राखेँ, किनभने माथि आधा इन्च सिलाइमा गयो भने माथि सर्छ। सेम त्यसलाई मैले कपी गरेँ 14 अनि 22मा, अनि तल लम्बाइको लम्बाइमै गर्छु। दौराको सुरुवाल काट्न एकदमै सजिलो तरिका मैले चाहिँ तपाईँहरूको बिचमा लिएर आएको छु र यसलाई हामीले सिधा गर्नेछौँ। यो घुँडाको लम्बाइ अनि सुरुवालको लम्बाइमा पनि सिधा गरेर कोर्छु म। त्यसपछि मैले तल चाहिँ मोडी हाम्रो 14 रहेको छ र मोडीको आधा प्लस 1 इन्ची लुजिङ राखेँ मैले। अनि यहाँ चाहिँ घुँडाको घेरा 20 छ, 20को आधा 10 प्लस 1 इन्ची लुजिङ यहाँ पनि राखेँ। अनि तल र माथिलाई मैले यो कोर्दैछु र यहाँबाट मैले चाहिँ यो लुजिङको भागमा चाहिँ मैले हातले सेप लिएर कोरेँ। अनि यहाँबाट लगभग 20 इन्ची जति चाहिँ हुनुपर्छ र 20 इन्चीमा जति अपुग्छ त्यो चाहिँ मैले पछि चाहिँ यो काटेर पुरा गर्छु, हेर्दै गर्नुहोस्। र मेरो भिडियोलाई लाइक अनि सेयर अनि सब्सक्राइब गर्न कृपया नबिर्सिनुहोस्। यस्तै थुप्रै भिडियोहरू म तपाईँहरूको बिचमा लिएर आउनेछु। र यसलाई अब सिधा गरेर कोरेर अनि यसमा अपुग भएको कुरालाई चाहिँ म यहाँ पुरा गर्दैछु। पातलो मान्छेलाई चाहिँ हामी 18-19 पनि हुन्छ, तर यो मोटो अलिकति मोटो मान्छेको भएको कारणले मैले 20 इन्च चाहिँ मैले यहाँ लिएँ। अनि अब यसलाई चाहिँ मैले माथि नेफाको भागलाई छोड्छु 2.5 इन्ची, त्यसपछि तल 14 इन्ची राखेर तल 1 इन्ची लुजिङ 15 इन्ची राखेर चाहिँ मैले काटेँ। र यी हिसाबले काट्नुभयो भने तपाईँहरू सिक्न सक्नुहुन्छ। र प्लिज मेरो सानो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद सबैलाई।